काठमाडौँबाट आउनेहरूले प्राय जस्तो चाहिँ पोखरा हेरिकन त राम्रै रहेछ भन्ने पनि छ। धेरै जस्तो प्राय जस्तोले पोखरा जाँदाखेरि 10, 20, 25, 30 हजार बोकेर जानुपर्छ भने हामीले कम्तीमा पनि 2000, 2500, 3000 बोकेर आयो भने मजाले घुमेर बेलुका घर पुग्न सकिन्छ भनेर। अनि हाम्रो वीरेन्द्र सरकारको मम्मीको चाहिँ इन्द्र राज्य लक्ष्मी देवी शाहको चाहिँ शालिगै राख्नुहुन्छ।
हामी सबैलाई डुङ्गा भन्ने बित्तिकै पोखरा फेवातालको याद आउँछ। आज हामी तपाईहरूलाई काठमाडौँ नजिकै रहेको एउटा विशाल र रहस्यमय तालमा पुर्याउनेछौँ। यो तालको बारेमा हामी कतिलाई त थाहा हुन पनि सक्छ र कतिलाई थाहा नहुन पनि सक्छ। यो तालको बारेमा हामी जति गहिराईमा बुझ्न चाहन्छौँ त्यति नै हाम्रा प्रिय राजा वीरेन्द्रको याद पनि ताजा भएर आउँछ। यो तालको नाम रहेको छ इन्द्र सरोवर ताल। स्वर्गीय राजा वीरेन्द्रको आमाको नाममा रहेको यो ताल मकवानपुरमा पर्दछ। काठमाडौँबाट 3 घण्टामै हामी यो तालमा पुग्न सक्छौँ र यहाँका मनोरम दृश्य अवलोकन गर्दै डुङ्गा चढेर हामी काठमाडौँ नै फर्किन पनि आरामले भ्याउँछौँ। काठमाडौँको बल्खुबाट चोबार फर्पिङ हुँदै मकवानपुरका विभिन्न स्थान पार गर्दै हामी यो तालमा पुग्छौँ। साँच्चै नै सुन्दर देखिने ताल यो कसरी बन्यो त? यो तालको रहस्य के हो? थप जानकारीका लागि हामीले स्थानीयसँग कुराकानी गरेका छौँ। यो हेर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी काठमाडौँको फर्पिङ नजिकै रहेको कुलेखानी ड्याममा आइपुगेका छौँ। विशेष गरी यो कुलेखानी ड्याम कसरी निर्माण भयो, यति ठुलो ड्याम छ, केही जानकारी लिन हामी चाहन्छौँ। हामीसँग यहाँको स्थानीय बुद्धिजीवी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
हजुरको परिचय?
मेरो शुभ नाम चाहिँ मङ्गलदास गोले। म यो डोङ्गा व्यवसायी सङ्घको चाहिँ सुपरभाइजर।
डुङ्गा व्यवसायी सङ्घको सुपरभाइजर हुनुहुन्छ र यो यहीँ हुर्किनुभयो, तपाईँ यहीँ जन्मनुभयो है?
हजुर हजुर हजुर।
यो ड्याम कहिले बनेको हो, कसले बनाएको हो?
अब यो ड्याम चाहिँ पहिला रोड चाहिँ 32 सालमा सुरु भयो र 32 सालबाट सुरु हुँदै आइसकेपछि 33-34 सालबाट ड्यामको निर्माण सुरु भयो र 37 सालतिर चाहिँ सम्पन्न, 37देखि 38 सालसम्म सम्पन्न भएर ड्याम बाँध बाँधेर यो ताल जमायो। र यो तालको चाहिँ अहिले सिमाना चाहिँ अब 7 किलोमिटर छ लम्बाइ चाहिँ। र गहिराइमै चाहिँ उहाँहरूले भनेको अनुसार चाहिँ 103 मिटर भन्छ हामीलाई चाहिँ। अब हामीले चाहिँ नापेको चाहिँ छैन र इन्जिनियरको इस्टिमेटमा चाहिँ 103 मिटर गहिराइ छ भन्ने चाहिँ हामीले जानकारी पाइरहेको छ। यो राजा त वीरेन्द्रको पालामै बनेको यो।
राजा वीरेन्द्रको पालामा बनेको ड्याम।
हजुर हजुर।
यति ठुलो ड्याम छ होइन, यो कहाँबाट आएको पानी हो र यो कुन नदी मिसिन्छ यहाँ?
यसमा 1 नम्बरमा चाहिँ पालुङ खोला, 2 नम्बरमा ठाडो खोला, 3 नम्बरमा सुकौरो खोला, 4 नम्बरमा चितलाङ खोला, 5 नम्बरमा चल्खु खोला, 7 नम्बरमा बिसिङखेल खोला, 7वटा खोला यहाँ मिसावट छ।
तपाईँहरूले अहिले यो ड्याममा चाहिँ नाउँ चलाएर केही रोजगारीहरू पनि दिनुभएको रहेछ होइन?
हजुर।
नाउँ चलाउन थाल्नुभएको चाहिँ कति समय भयो, कहिलेदेखि हो?
अब हामीले चाहिँ यो धन्नै 4-5 वर्ष नै भइसक्यो। पहिला चाहिँ व्यक्तिको 40जना व्यक्तिले चलाइरहेको थियो। अहिले हालसाल यो 76 साल असोज 1 गतेबाट चाहिँ समिति दर्ता गराएर अहिले समितिमा हामीलाई चाहिँ कर्मचारीको रूपमा राखेर मलाई चाहिँ सुपरभाइजर बनाएको छ। र मेरो कर्मचारी चाहिँ अब रेगुलर दिनौँ चलाउने चाहिँ 10जना छ र शनिबारको लागि 10जना गरेर 20जना स्टाफ छ र रेस्क्यु टोली चाहिँ 2जना छ। के गरी अचानक डोङ्गा दुर्घटना हुँदाखेरि चाहिँ हाम्रो मोटर बोट एउटा चाहिँ स्टक राखेको छ। डोङ्गा दुर्घटना हुने बित्तिकै उनीहरू रेस्क्यु टोली आएर उद्धार गर्ने भनेर चाहिँ रेस्क्यु टोली राखेको छ।
अहिले भिजिट नेपाल 2020 पनि चलिरहेको छ होइन?
चलिरहेको छ।
आगामी वर्षहरू र यो वर्षमा केही फरक छ?
अब आगामी वर्ष भन्दा नि यो वर्षमा चाहिँ अहिले हाम्रो यो ठुलो आइल्यान्डमा चाहिँ हाम्रो पर्यटन विभागबाट चाहिँ 1 करोडको बजेट उ गरेको छ। यसमा चाहिँ एउटा महादेवको मन्दिर बनाउने भन्नेको प्रोसेस चल्दैछ।
जे होस्, तपाईँको डुङ्गा व्यवसायमा चाहिँ पहिलो वर्षहरूभन्दा यो वर्षमा चाहिँ कतिको यात्रुहरू अथवा यहाँ रमाउने भिजिटरहरू होइन, पर्यटकहरू आउनु भएको छ?
हजुर, पर्यटक चाहिँ त विदेशी चाहिँ त्यति साह्रो आएको छैन, फाटाफुट्टो एक दुईजना आइरहेको छ र नेपाली चाहिँ पर्याप्त नै आइरहेको छ। अब दिनमा चाहिँ हाम्रो त्यस्तै 100-200 जना पर्यटकहरू आउँछ, कोही पिकनिक गरिन्छ, कुनै बोर्डिङ गरिन्छ र बोर्डिङमा चाहिँ अब सब आएको पर्यटकै बोर्डिङ गर्दिनँ, दिनमा त्यस्तै 150-150 जना जतिले चाहिँ बोर्डिङ गरिन्छ।
जस्तो कि यो बोटिङ गर्दाखेरि चार्ज चाहिँ कति लिनुहुन्छ पर व्यक्ति?
चार्ज हामीले यो ठुलो आइल्यान्ड घुमाउँदाखेरि चाहिँ एउटा बोटमा चाहिँ एकजना पर पर्सन चाहिँ हामीले 160 लिन्छ र छोटो आइल्यान्डको चाहिँ हामीले 110 लिन्छ।
छोटो आइल्यान्ड भनेको पछाडि रह्यो,
हजुर, हो, यति यही एरिया यहीँबाट घुम्छ 110 चाहिँ यो डाँडा।
ठुलो आइल्यान्ड चाहिँ पल्लो डाँडा घुम्नु पर्यो है।
हजुर, पल्लो डाँडा।
हामी पल्लै डाँडा घुम्छौँ अहिले।
हजुर, अहिले घुमिन्छ सर।
जस्तो काठमाडौँबाट आउनेले होइन, यहाँ अब धेरै त पोखरा जान्छन् डुङ्गा चढ्नको लागि होइन, अब कतिलाई थाहा नहुन पनि सक्छ, अलिकति बताइदिनु न कसरी आउन सकिन्छ यहाँ,
र अब त्यो काठमाडौँबाट आउनेहरूले प्रायः जस्तो चाहिँ पोखरा हेरिकन त राम्रै रहेछ भन्ने पनि छ धेरै जस्तो, प्रायः जस्तोले। कोही कोहीले चाहिँ फेरि अलिकति फोहोर रहेछ भन्छ। अब यो बाढी पीडित पहिरो जाँदाखेरि चाहिँ अब चप्पल बगाएर ल्याउने, अब त्यो प्लास्टिकको बोतलहरू बगाएर ल्याउँदा अलिकति फोहोर हुन्छ। त्यो पनि हामी डोङ व्यवसायीले ट्याम ट्याममा हामीले सफा सुग्घर चाहिँ गरिरहेको छ फोहोरहरूलाई एक ठाउँ।
कति टाइम लाग्छ यहाँदेखि ठ्याक्कै काठमाडौँदेखि यहाँ आइपुग्न?
काठमाडौँदेखि अहिले फर्पिङबाट चाहिँ 3.5 घन्टामा बसमा आइपुग्छ, 2.5 घन्टामा मोटर बाइकमा आइपुग्छ।
जस्तो पोखरामा अब होटल राम्रो राम्रो छ होइन, यहाँ चाहिँ अब कोही रातै बस्ने गरी आउनुभयो भने सुविधा के के छ?
हजुर, सुविधा यहाँ अब होटेलहरू छ प्याकेजमा।
राम्रै होटल छ।
हजुर, राम्रै छ, प्याकेजवाला पनि छ र अब त्यो आफ्नो रेट बाई रेटमा दिने पनि छ र होटेलहरू चाहिँ राम्रो व्यवस्थाको छ। अहिले अब जुनैले पनि एटेच मात्र खोज्ने भएकोले एटेच नै लजहरू खोलेर बसिरहेको छ।
जस्तो घुम्न आउनेले होइन, यहाँ आउँदा के के चाहिँ देख्न पाउनुहुन्छ त?
हजुर, र उहाँहरूले अहिले अब यही अब यसपालि यो अब मन्दिर बन्यो भने यसमा एउटा मन्दिर देखिन्छ र यो तालमा रमणीय भएर उनीहरू ताल घुम्नुहुन्छ, बोटिङ गर्नुहुन्छ। अनि यो अहिले अब योभन्दा पल्लोपट्टि खोल्सामा चाहिँ ठाडो खोला भन्ने ठाउँमा चाहिँ झरना छ, त्यो झरनामा पनि जानु उचित गराउँछ। हामीलाई त्यहाँसम्म लगिदिनु भन्छ अनि हामीले लगिदिन्छ उहाँहरूलाई।
जे होस्, यो ठाउँको रमणीय ठाउँहरू, घुम्न लायक ठाउँहरू होइन, यहाँले के के देख्नु भएको छ?
हजुर, अब यहाँ एउटा ताल भयो, एउटा झरना, एउटा बाख्रा फार्म छ माथि हाम्रो चितलाङ बाख्रा फार्म, अनि यही तालमाथि नै झोलङ्गे पुल छ 250 मिटरको, त्यो छ।
त्यो घुम्न सकिन्छ, हेर्न सकिन्छ।
हजुर हजुर
जे होस्, काठमाडौँबाट नजिकै रहेको यति रमणीय ठाउँ चाहिँ यो नै होला सायद है।
हजुर, यही हो, सबैजना प्रायः जस्तो यही भन्छ। हामी बिहान आएर बेलुका घर पनि पुग्नु सकिन्छ। पोखरा जाँदाखेरि 10, 20, 25, 30 हजार बोकेर जानुपर्छ भने हामीले कम्तीमा पनि 2000, 2500, 3000 बोकेर आयो भने मजाले घुमेर बेलुका घर पुग्नु सकिन्छ भन्ने चाहिँ आश्वासन हामीले पनि पाइरहेको छ। राम्रो ठाउँ रहेछ भनिरहेको छ। यस
यो ड्यामको अगाडिपट्टि चाहिँ जुन यसको निकास निस्किन्छ नि, त्यहाँ चाहिँ आर्मीहरूले सुरक्षा गरेर राख्नु भएको रहेछ होइन?
हजुर, सुरक्षा गरिरहेको छ। हजुर हजुर,
त्यहाँ चाहिँ फोटो खिच्न, भिडियो खिच्न दिँदैन रहेछ, खास के कारण रहेछ?
दिँदैन दिँदैन दिँदैन। त्यसमा अब प्रायः जस्तो बाहिर फोटोहरू देखाउँला, कुनै दुश्मनले आक्रमण गर्ला भनेर चाहिँ फोटो खिच्न दिँदैन त्यहाँ चाहिँ।
त्यो मुख्य ड्याम हो त्यहाँ चाहिँ होइन?
हजुर,
यसको पानी के अरे लगेर बिजुली उत्पादन गर्ने ठाउँ चाहिँ कतापट्टि छ?
तोर्स्याङ। हजुर,
धोरसिङ भनेको कुन साइड जानुपर्छ?
यो देउरालीभन्दा मुनि भिमभिती भएर तल अलिकति।
अहिले नेपालको सबैभन्दा धेरै अथवा ठुलो किलोवाटमा बिजुली उत्पादन हुने भनेको यहीँ हो।
यही हो, 60 मेगावाटको यो।
अहिले 60 मेगावाट बिजुली उत्पादन भइरहेको छ होइन?
हजुर हजुर
वीरेन्द्रले निर्माण गरेको ड्याम होइन, वीरेन्द्र सरकार, वीरेन्द्र चाहिँ सरकार भएको समयमा निर्माण गरिएको ड्याम करिब करिब यो ड्याम निर्माण गरिसकेपछि चाहिँ नेपाल धेरै नै झिलिमिली बिजुली बत्ती सुविधा सम्पन्न भयो होला है।
हजुर हजुर, उहाँकै पालोमा। हजुर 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 हजुर,
यो एरिया चाहिँ अलिकति विकट जस्तो छ। यो डाँडा पाखाहरूमा चाहिँ कुन जातिहरू बसोबास गर्नुहुन्छ?
यहाँ प्रायः जस्तो चाहिँ तामाङ जाति नै बढी छ
तामाङ जाति बस्नु।
अनि नेवार अलिकति कम्ती छ, क्षेत्री बाहुन अझै अलिकति कम्ती र प्रायः जस्तो बढी चाहिँ यही भेगमा चाहिँ हाम्रो तामाङ बस्ती नै बढी।
तपाईँले यो डुङ्गा सञ्चालन गरिसकेपछि यो तालमा अथवा यो ड्याममा केही त्यस्तो दुर्घटनाहरू भएको क्षणहरू छ?
छैन सर, अहिलेसम्म चाहिँ भएको छैन। र बरु आफू खुसी चाहिँ आएर कुनै घरको पिर मर्कले गरेर हाम फालेर मर्ने र कुनै कुनै हामीलाई सोधबुझै नगरिकन पौडी खेल्नु जाँदाखेरि चाहिँ डुबेर चाहिँ मरिरहेको छ।
त्यसरी डुबेर मरेको सङ्ख्यामा भन्दा तपाईँलाई थाहा भएको अनुसार?
यसमा 50 सालमा चाहिँ उद्धार गर्नुको लागि जाँदाखेरि चाहिँ 8 जना आर्मी डुबेर मऱ्यो बिजेर बाढी पीडित लाग्दाखेरि। अनि त्यसबाट चाहिँ फर्स्टमा चाहिँ यसमा ड्याम थुनेको सुरुवात सालमै कन्डिगेडी हाम्रै गाउँकै डुबेर मऱ्यो। अनि त्यहाँबाट चाहिँ अहिले कम्तीमा पनि हिसाब गऱ्यो भने धन्नै 40-50 जना त पुग्यो कि।
40-50 जना जति मानिसहरू यो ड्याममा डुबेर मरिसक्यो है।
हजुर हजुर, कुनै जाँड खाएर रक्सी खाएर अब लडेर मर्ने, कुनै हाम फालेर मर्न आइदिने र कुनै पौडी खेल्दा खेल्दै ए नजाऊ आयो पौडी नखेल भन्दा भन्दै हामीसँग सोधबुझै नगरिकन हामीले नदेख्ने ठाउँमा गएर पौडी खेलेर पनि मर्ने पनि भइरहेको छ।
भनेपछि धेरै मानिसहरू पनि यहाँनिर चाहिँ कोही त आत्महत्या गर्न पनि आयो होला।
हजुर हजुर, कुनै आत्महत्या आफू नै आफू झोलुङ्गे पुलबाट पनि हाम फालेर
एकदमै महत्त्वपूर्ण टाइम दिनुभयो तपाईँलाई। धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ यतिखेर होइन। हामी नाउमा सरर हिँडिरहेका छौँ, डुङ्गामा रमाइलो पनि भइरहेको छ। धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ र मन पराइदिनु भएको छ होइन। यो ठाउँमा आउनलाई पनि तपाईँ अपिल गर्न चाहनुहुन्छ होला, के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा त यो ठाउँलाई त अब अलिकति अब पर्यटकीय क्षेत्र भनेर पनि घोषित भइरहेको छ र यसमा पर्यटकीय आउँदाखेरि हामीले सम्मान गरेर उहाँहरूको लागि सेवा सुविधा गरेर हामीले चाहिँ उहाँहरूको मन खुसी, कति रमणीय ठाउँ रहेछ, हामीलाई एकदम सम्मान गर्ने रहेछ भन्ने होस् भन्ने चाहिँ चाहना हामी गर्छौँ।
उहाँहरू सबैलाई भिजिट 2020 होइन, भिजिट नेपाल 2020मा फर्पिङको यो कुलेखानी ड्याममा आउनुहोस्, रमाइलो ठाउँ छ यहाँनिर होइन।
हजुर हजुर हजुर
तपाईँहरूलाई हामी सक्दो आफूले सकेको सम्मान सत्कार गर्नेछौँ, घुमाउनेछौँ ठाउँहरू, यही भन्न चाहनुहुन्छ होइन?
हजुर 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 हजुर,
हस्, तपाईँले धेरै महत्त्वपूर्ण टाइम हामीले दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
हस्।